नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई विशेष गरी तपाईँको जन्मकुण्डलीमा हुने गणसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। जस्तो जन्मकुण्डलीमा तीन किसिमका गणहरू हुन्छ, जस्तो देवगण हुन्छ, मनुष्यगण हुन्छ अनि राक्षसगण हुन्छ। यी तीन भिन्न भिन्न गणको चाहिँ भिन्न भिन्न स्वभावहरू हुने गर्छ र त्यो स्वभाव तपाईँको जुन गण छ सोही गण अन्तर्गतको स्वभाव तपाईँमा विद्यमान रहने गर्छ। विशेष गरी यो गणसँग सम्बन्धित विचार चाहिँ विवाह गर्ने सिलसिलामा लगायत तपाईँले कोही कसैसँग पार्टनरसिपमा कोही कुनै कार्य गर्दै हुनुहुन्छ यदि भने त्यति बेला चाहिँ यसको विचार गर्ने गरिन्छ। ज्योतिष शास्त्रमा हुने 27 नक्षत्रमध्ये प्रत्येक नक्षत्र जुन 9-9 नक्षत्रको समूह छ, सो 9-9 नक्षत्रको समूहलाई विभाजन गरेर गणको रूपमा विभाजन गरिन्छ। त्यसो त आजको यो बसाइमा चाहिँ मैले यी तीन भिन्न भिन्न गणसँग सम्बन्धित रहेर जानकारी दिँदैछु, जुन यो चिज चाहिँ तपाईँको ज्योतिष शास्त्रका लागि यो अत्यन्तै आवश्यकीय चिज र तत्त्व पनि हो। आउनुहोस्, यो बारेमा जानिराख्नुहोस्। यदि तपाईँको देवगण हो यदि भने तपाईँको स्वभाव कस्तो छ त? तपाईँको कुण्डलीमा यदि तपाईँको देवगण भनेर लेखिएको छ यदि भने तपाईँभित्र विद्यमान स्वभावहरू कस्तो हुन्छ त? देवगणमा पर्ने नक्षत्र कुन कुन हुन् त? सबैभन्दा पहिला देवगण यदि तपाईँको देवगण हो यदि भने तपाईँको अश्विनी नक्षत्र, मृगशिरा नक्षत्र, पुनर्वसु नक्षत्र, तिस्या नक्षत्र, हस्ता नक्षत्र, स्वाति नक्षत्र, अनुराधा नक्षत्र, श्रवण र रेवती नक्षत्रमध्ये कोही कुनै नक्षत्र हुनुपर्छ। यदि तपाईँको यी नक्षत्र, यी उल्लेख गरिएको नक्षत्रमा चाहिँ तपाईँको जन्म भएको छ भने तपाईँ चाहिँ देवगणको व्यक्ति हो। र देवगणमा जन्मिएका व्यक्तिहरू चाहिँ बुद्धिमान हुन्छन्। यिनीहरूमा चाहिँ विशेष गरी बुद्धिको प्रचुरता बेसी हुन्छ। यिनीहरू चाहिँ अल्प भोजन गर्ने, कम भोजन गर्ने, कोमल स्वभावका र दान पुण्य धर्म कर्ममा रुचि भएका हुन्छन्। यिनीहरूको हात सधैँ माथि पर्ने हुन्छ, अर्थात् यिनीहरू चाहिँ दानी प्रकृतिका हुन्छन्। यिनीहरूमा दानशीलता अधिक हुन्छ। यिनीहरूको स्वभाव पनि राम्रो हुन्छ, बुद्धि राम्रो हुन्छ। यिनीहरू अर्काको कुभलो कम र भलो चाहिँ ज्यादा सोच्ने हुन्छन्। यिनीहरूले परिस्थितिलाई आफ्नो अनुकूल बनाउने नभइकन आफूलाई चाहिँ परिस्थितिलाई विचार गरेर सोही परिस्थितिमा आफूलाई ढाल्ने खालका हुन्छन्। विशेष गरी यिनीहरू देवगणका व्यक्तिहरूले चाहिँ परिस्थिति अनुसार आफूलाई बदल्ने क्षमता राख्छन्। त्यसै गरी यदि तपाईँ मनुष्यगणको हुनुहुन्छ, यदि तपाईँको गण चाहिँ मनुष्यगण हो यदि भने चाहिँ तपाईँभित्र के कस्ता गुण स्वभावहरू छन् त सो बारेमा जान्नुहोस् तपाईँले। जस्तो तपाईँको पूर्व फाल्गुनी नक्षत्र, पूर्व साढा नक्षत्र, पूर्व भाद्रपदा, उत्तर फाल्गुनी, उत्तर साढा, उत्तर भाद्रपदा, भरणी, रोहिणी र आद्रा नक्षत्रको चाहिँ तपाईँको जन्म छ यदि भने तपाईँ मनुष्यगणको हुनुहुन्छ। मनुष्यगणमा जन्मेकाहरूको स्वभाव कस्तो हुन्छ त? मनुष्यगणमा जन्मिएकाहरू विशेष गरी कर्मठ स्वभावका हुन्छन्। यिनीहरू भूत भविष्यको चिन्ता नगर्ने तर वर्तमानमा चाहिँ केन्द्रित भएर कार्य गर्ने हुन्छन्। फलत समाजमा यिनीहरूले मान सम्मान प्राप्त गर्ने हुन्छ। समाजमा यिनीहरू एकदमै प्रसिद्धि पाउने किसिमका हुन्छन्। यिनीहरू जीवनमा सन्तुलित तरिकाले चल्ने हुन्छन्, आफ्नो जिम्मेवारी पुरा गर्ने खालका हुन्छन्। यिनीहरूको स्वभाव पनि राम्रो हुन्छ। प्राय मनुष्य गणका चाहिँ मानिसहरू न कसैको एकदमै राम्रो सोच्छन्, न कसैलाई चाहिँ खराब गर्न तथा उनीहरूलाई चाहिँ खराब बनाउने बारेमा सोच्छन्। यिनीहरूको सोचाइ चाहिँ एकदमै सन्तुलित हुने भएकाले यिनीहरूको चाहिँ एकदमै सराहनीय किसिमको सोचाइ हुन्छ। यिनीहरूले अर्कालाई सल्लाह दिनुपर्दा चाहिँ बहुत तटस्थ र सन्तुलित भएर सल्लाह दिने भएकाले यिनीहरू चाहिँ राम्रो सल्लाहकार पनि हुन्छन्। यिनीहरू चाहिँ समय परिस्थिति अनुसार आफूलाई बदल्ने क्षमता राख्छन्। यदि तपाईँ राक्षस गणको हुनुहुन्छ यदि भने तपाईँको स्वभाव कस्तो छ त? राक्षस गणमा जन्मिएका व्यक्तिहरूको स्वभाव कस्तो रहने हुने गर्छ त? यदि तपाईँको कृतिका, अश्लेषा, मघा, चित्रा, विशाखा, ज्येष्ठा, मूल, धनिष्ठा र शतभिषा नक्षत्र हो यदि तपाईँको भने तपाईँ राक्षसगणको हुनुहुन्छ। राक्षसगण सुन्ने बित्तिकै तपाईँ हामीले नराम्रो सोच्ने गर्छौँ, तर यिनीहरूमा चाहिँ विशेष तथा खास गुण हुन्छ, त्यस्तो नराम्रो चाहिँ हुँदैन। यिनीहरूमा एउटा यस्तो विशेष तथा खास गुण हुन्छ, त्यो के हो भने यिनीहरूमा चाहिँ पराक्रम गर्ने क्षमता बेसी हुन्छ। हरेक परिस्थितिलाई आफ्नो अनुकूल बदल्ने क्षमता हुन्छ यिनीहरूमा। यिनीहरू उत्तेजित प्रकृतिका हुन्छन्। यिनीहरू अत्यन्त छिट्टै उच्च किसिमको सफलता आर्जन गर्नका लागि लालायित हुन्छन्। यिनीहरू परिस्थितिलाई आफ्नो अनुकूल बनाउनका लागि साम दाम दण्ड भेद प्रयोग गर्न पछि पर्दैनन्। यिनीहरू उच्च पद प्राप्त गर्ने हुन्छ। यिनीहरूभित्र अतीन्द्रिय क्षमता हुन्छ। यदि तपाईँको राक्षसगण छ यदि भने चाहिँ तपाईँभित्र अतीन्द्रिय क्षमता हुन्छ। यिनीहरूको छैटौँ इन्द्रिय चाहिँ केही न केही मात्रामा भए पनि जागृत हुन्छ। यिनीहरूले आफ्नो वरिपरि हुने र घट्ने घटना तथा जीवनमा भविष्यमा यिनीहरूको जीवनमा भविष्यमा घटित हुने घटनाको चाहिँ यिनीहरूले पहिले नै आभास गर्छ। यिनीहरू जीवनको कुनै पनि कठिन परिस्थितिसँग भयभीत हुँदैनन्। यिनीहरूको इच्छा शक्ति एकदमै धेरै हुन्छ। स्वतन्त्र स्वभावका हुन्छन् यिनीहरू। यिनीहरूलाई चाहिँ आदेश दिएको चाहिँ मन पर्दैन। रिस एवं क्रोध बेसी हुन्छ यिनीहरूमा, तर यिनीहरू कटुभाषी हुन्छन्। यिनीहरूले आफ्नो जीवनमा रिसलाई नियन्त्रण गरी बाणीमा शालीनता प्रयोग गर्न सके, आफ्नो बाणीलाई शालीन तरिकाले प्रयोग गर्न सके भने यिनीहरूले जीवनमा एकदमै श्रेष्ठ सफलता प्राप्त गर्न सक्छन्। पक्कै पनि साथीहरू, तपाईँले आफ्नो गण अनुसारको जानकारी तपाईँले प्राप्त गर्नुभयो होला भन्ने चाहिँ आशा छ मलाई। यदि मैले दिएको यो जानकारी तपाईँलाई मन परेको खण्डमा पक्कै पनि तपाईँले लाइक गर्नुहुनेछ र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।